जानकारीका लागि सब्स्क्राइब र बेलमा क्लिक गर्न नबिर्सिनुहोला। This is Yoho TV.
Hello नमस्ते, म रक्षा श्रेष्ठ। आज हामी फेरि नयाँ ठाउँ र नयाँ इन्ट्रेस्टिङ टपिक लिएर आइसकेका छौँ र आज हामीहरू छौँ सिफल भण्डार खालमा। अनि आजको हाम्रो टपिक रहेको छ सरकारले पब्जी गेम ब्यान्ड गर्ने बारेमा। हेलो नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम हिमाल कुँवर।
हिमाल कुँवरजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धन्यवाद।
अनि आज चाहिँ के गर्नु भयो नि यहाँनिर? होलिडे मनाउनु या के?
हामी यहाँ यस्तो बिदाको बेला शनिबार त्यस्तै रमाइलोको लागि, टाइमपास गर्नको लागि यसो क्रिकेट खेल्न आएको।
ओके, क्रिकेट खेल्नु आउनुभएको, ठिकै छ। अनि के गर्नुहुन्छ नि? स्टडी
म स्टडी गर्छु,
मात्रै कि जब पनि गर्नुहुन्छ कि दुइटै?
जब गरेको छैन अहिले, स्टडी गर्दैछु। स्टडी सकेपछि अब सकिने लाग्यो जब गर्ने।
कुन लेभलमा गर्नुहुन्छ स्टडी?
म अहिले ब्याचलर लास्ट इयरको इक्जाम दिइरहेको
इक्जाम दिएर बस्नुभएको?
दिँदैछु, चलिरहेको।
ए ओके, ल all the best for your exam.
Thank you so much.
Okay, हामी चाहिँ हाम्रो प्रश्नतर्फ लागौँ होइन। हजुरले हाम्रो यो प्रोग्राम हेर्नुभयो कि छैन? युथको आवाज भन्ने चाहिँ योहो टिभीमा आउँछ, भर्खरै दुई महिना जति भयो स्टार्ट हुन थालेको, सुन्नुभएको छ कि छैन?
मैले भर्खरै सुनेँ, 2 महिनादेखि आएको भए त सुनेको थिएँ।
अब चाहिँ हेर्नु पऱ्यो है, सोमबार राति 8 बजी आउँछ। ओके, हामी चाहिँ हाम्रो प्रश्नतर्फ लागौँ न है।
हुन्छ, हस्, एकदम रेडी छु।
रेडी हुनुहुन्छ नि? तपाईँले पब्जी गेम चाहिँ कतिको खेल्नुहुन्छ नि?
पब्जी मैले खेल्थेँ, अहिले इक्जामको कारणले मैले खेला छोडेको छु। अनि अर्को कुरो पनि सुनेको थिएँ, ब्यान्ड भयो भन्ने कुरा यताउति सुनेको थिएँ, तर भएको चाहिँ रहन्छ, मेरो मलाई पनि चलिरहेको छ अलिअलि।
हजुर, अनि तपाईँलाई चाहिँ तपाईँको विचारमा चाहिँ के लाग्छ, यो पब्जीले गर्दा चाहिँ साँच्चीकै नै युवाहरू चाहिँ बिग्रेको हो जस्तो लाग्छ कि के लाग्छ नि तपाईँको विचारमा?
अब यस्तो हो, अब बच्चाहरूले खेल्ने कुरामा चाहिँ बिग्रेको विकृति नै फैल्या हो भन्ने कुरामा बुझिन्छ होइन। कहिलेकाहीँ यस्तो ह्याङ भइरहेको बेला फ्रेस हुनको लागि अब आउट टाइममा अब भन्छ नि, फुर्सदको बेला खेल्न चाहिँ ठिकै हुन्छ, रमाइलो हुन्छ, टाइमपास हुन्छ
अनि यो पब्जी चाहिँ अब ब्यान गरे पनि अनि हामीहरूले चाहिँ त्यो नयाँ एप छ नि भिपिएनबाट चाहिँ डाउनलोड गरेर खेल्नु मिल्छ भन्ने गरेको छ। तपाईँलाई चाहिँ यो बारेमा चाहिँ के भन्नुहुन्छ नि?
होला। अब चोरको एउटा मात्र बाटो हुँदैन भन्छन् नि, एउटा ठाउँबाट ब्यान गरे पनि अर्को ठाउँमा चाहिँ हरेक कुरा एकदम अहिले त सबै टेक्नोलोजीको जमाना छ, यता भयो उता, उता नभए उता, भिपिएनमा पनि लोकेसन चेन्ज गरेर गर्न मिल्छ भन्ने सुनेको थिएँ मैले पनि, हुनसक्छ सायद।
अनि तपाईँले चाहिँ यो इक्जाम भएर मात्रै चाहिँ पब्जी नखेल्नु भएको हो कि इक्जाम सकेपछि खेल्नुहुन्छ कि के गर्नुहुन्छ नि पब्जी?
म खेल्न त मन लाग्यो भने अब इक्जामको ग्यापमा पनि खेल्छु खेल्न त होइन। अस्ति पनि खेलेको थिएँ, हिजो बिहान पनि खेलेको थिएँ। मन लागेको बेला इन्स्टल गरेँ, नभए अनइन्स्टल गर्ने गरेको छु।
कतिको एडिक्सन छ नि तपाईँलाई यो गेममा चाहिँ?
रमाइलो लाग्छ मलाई चाहिँ।
कति राति कति बजेसम्म चाहिँ खेल्नुहुन्छ तपाईँ यो गेम?
राति चाहिँ म त्यसरी खेल्दिनँ, यसो दिउँसोतिर कहिले।
यसो चिकन डिनर यता।
चिकन डिनर राति मात्र होइन भन्दाखेरि अब यसो टाइम मिलेको बेला जति पनि खेल्न सकिन्छ।
अनि तपाईँलाई यस्तो कहिले भएको छ फर्स्टमा चाहिँ अब पब्जी गेम स्टार्ट भएपछि चाहिँ अब आफूले त खेलेको थिएन, अनि साथीहरूले चाहिँ पहिला खेलिराख्दाखेरि तपाईँ अब साथीसँग बसिराख्दाखेरि तपाईँलाई चाहिँ इग्नोर गरेर पब्जी मात्रै खेलिराख्ने त्यस्तो केही भएको छ त्यस्तो?
हुन्छ। अब साथीहरूले पहिला यो जसलाई चाहिँ पब्जीको फुल फर्म नै थाहा छैन, ऊ चाहिँ पब्जी पब्जी भनिरह भन्ने हुन्थ्यो, थाहा थिएन पछिसम्म पनि थाहा थिएन। अनि पछि थाहा भयो प्लेयर अननोन ब्याकग्राउन्ड ब्याटल ग्राउन्ड भन्ने रहेछ। पछि
म पनि खेल्दिनँ, मलाई केही पनि थाहा छैन यो बारेमा।
पब्जीको फुल फर्म पनि थाहा थिएन सुरुमा। अब अरूले खेला देखिन्थ्यो, हेरिन्थ्यो, ओहो मान्छे मार्दो रहेछ, यो त रमाइलो हुँदो रहेछ। अनि इन्टरनेटबाट चलाउनु पर्थ्यो, वाइफाई भएकोलाई चाहिँ अलि जहाँ जहाँ वाइफाई छ त्यहाँ जानुपर्छ, डाटाले अलि महँगै पर्छ।
ल okay, thank you so much.
Thank you so much. हस्।
Hello नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम जीवन राहुल।
जीवन के भन्नु?
राहुल।
जीवन राहुल? राहुल कि राउत?
राहुल राहुल।
ए राहुलजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धन्यवाद।
अनि आरामै हुनुहुन्छ?
म त सब सन्चै छु।
अनि के गर्नु आउनुभयो नि यहाँ स्याटरडे आज?
म आज शनिबारको दिन साथीहरू आउँछन् क्रिकेट खेल्न, साथीहरूसँग क्रिकेट खेल्ने भनेर म पनि आज यहीँ भर्ना।
ओके, क्रिकेट खेल्न आउनुभयो आज स्याटरडे छुट्टीको दिन। के गर्नुहुन्छ स्टडी कुन लेभलमा?
म अहिले डेन्टल पढिरहेको छु, फर्स्ट इयर।
डेन्टिस्ट।
यस, अब मेरो 3 वर्षभित्र
कहिले कम्प्लिट हुन्छ नि अब स्टडी? 3 वर्षपछि त डेन्टिस्ट।
डेन्टिस्ट।
ओके, हामी चाहिँ अब हाम्रो प्रश्नतर्फ लागौँ न है, रेडी हुनुहुन्छ?
हुन्छ।
तपाईँ चाहिँ पब्जी कतिको खेल्नुहुन्छ नि?
पब्जी त खासै खेलिँदैन, साथीहरूबाट धेरै सुनिएको छ पब्जी। अब पब्जीको बारेमा त्यति त खेले त छैन, हल्का फुल्का भए नि ज्ञान चाहिँ छ।
नखेल्नुको कारण चाहिँ किन नि पब्जी? किनकि यति धेरै अहिले यति धेरै युवाहरू चाहिँ यति धेरै पब्जीमा बिजी हुन्छ होइन, लाइक अब फ्यामिलीहरूसँग पनि हुन्छ नि खाना खानु आऊ भनेर टाइममा नआउने, पुरा एभ्री टाइम चिकन डिनर खै के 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 जाति भनेर। तपाईँ चाहिँ किन नखेल्नुको कारण नि?
मेरो त एउटा पढाइ हो, अनि म क्रिकेटलाई धेरै प्राथमिकता दिइरहेको छु दोस्रोबाट। अनि त्यो क्रिकेट खेलेर पनि होला मैले टाइम नपाएको पब्जी खेल्न पनि। अनि मलाई यस्तो पब्जी गेम, मोबाइल गेमहरू त त्यस्तो खासै इन्ट्रेस्ट पनि नभएर होला,
पब्जी गेम मात्रै नखेल्ने हो कि अरू गेमहरू पनि खेल्नुहुन्न?
धेरै जस्तो म मोबाइल गेमहरू धेरै जस्तो म खेल्दिनँ।
Okay, good. अनि तपाईँको विचारमा चाहिँ के लाग्छ, यो पब्जी गेमले गर्दा चाहिँ साँच्चीकै युवाहरू बिग्रेको जस्तो लाग्छ कि के लाग्छ नि तपाईँको विचारमा?
गेमले त होइन, अब त्यसको एडिक्सनले चाहिँ युवाहरू बिग्रेका हुन्।
अब त्यो गेम खेलेपछि त एडिक्सन भइहाल्छ होइन?
गेम एडिक्सन, म जस्तै क्रिकेटमा एडिक्सन छु, मलाई जतिखेर पनि क्रिकेट खेल्न बोलाएको छ म त्यति पनि गइसक्छु। त्यस्तै क्रिकेट पब्जीको पनि खेल्न लगत कुलतमा फसेर पब्जीको, अनि त्यसपछि मान्छे झन् एडिक्ट हुँदै गएर अनि त्यसपछि त्यस्तो वातावरण सिर्जना भएको कि ब्यान गर्ने सिर्जना भएको। अब जस्तै हरेक कुराको जस्तै एडभान्टेज डिसएडभान्टेज हुन्छ, जस्तै यसको पनि डिसएडभान्टेज पनि देखियो, एडभान्टेज पनि देखियो। अनि त्यसैले कारणले अनि अब एडभान्टेज नहेरेर सरकारले डिसएडभान्टेज पनि हेऱ्यो, त्यसैले ब्यान गरिदियो पब्जीलाई।
अनि ब्यान गरिदिएको त छैन क्यारे होइन, ब्यान गर्छ सरकारले भन्ने चाहिँ हल्ला सुनेको छ। तर पनि अब यो इफ ब्यान भए पनि अब हामीहरूले त्यो नयाँ एप छ नि जुन भिपिएनबाट चाहिँ खेल्नु पनि मिल्छ भनेको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ नि यो बारेमा?
भिपिएनबाट त मिलिहाल्छ धेरै कुरा। अब नेपालमा नचल्ने त्यही भिपिएनले नै गराउँछ। अब यदि अब सरकारले ब्यान गराएको छ भनेपछि त अब यदि पब्जी नखेलाउने हो नेपालमा भनेपछि त भिपिएन पनि ब्यान नै गर्नु पऱ्यो। यदि त्यो पब्जी नै नखेलाउने भएपछि कि त पब्जी खेलाउने भएपछि अब भिपिएन ब्यान नै गर्नु पऱ्यो।
त्यो एपै ब्यान गर्नु पऱ्यो होइन।
हजुर,
अनि हाम्रो यो सरकारले चाहिँ जुन अहिले पीबाट नाम उठेकोहरू चाहिँ लाइक पब्जी अनि त्यसपछि के अरे पोर्न साइटहरू अनि प्लास्टिक ब्यागहरू चाहिँ ब्यान गर्यो। अनि हाम्रो सरकारले यो पल्युसन चाहिँ कतिको कम गर्नु हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
खै मलाई त केही लाग्दैन पोल्युसन ब्यान हुने कुरा। नेपालले जे गर्नुपर्ने हो त्यो सरकारको ध्यानै छैन के। अब सोच्नु न हजुर, त्यो अब हाम्रो निर्मलाको हत्याकाण्ड त्यो थियो, अहिलेसम्म केही पुष्टि नै भएको छैन। अब पब्जी हेर्नु, एक दुईजना मान्छे मऱ्यो अनि आमाले के
त्यस्तै धेरै न्युजहरू पनि सुनेको छ पब्जीले गर्दा मऱ्यो या प्यारेन्ट्सहरूलाई मार्यो भनेर होइन?
सुनेको छ, त्यो त धेरै सुनेको छ। अब त्यो कसै कसैले गर्यो भन्दा सबैले त भोग्नु भएन नि। अब रेपको कारणले फोन नै बन्द भयो, त्यस्तै अब यो पब्जी एक दुईजना गऱ्यो भने पब्जी ब्यान भएन नि। अब कुनै कसै कसैको त्यो टाइम पास गर्ने सहारा पनि थियो होला, अब कसै कसैको त्यो टाइम गर्ने सहारा त्यो अब भएन। त्यस्तै अब नेपाल सरकारले ब्यान गर्नुमा चाहिँ हल्का अब ठिकै पनि हो एकातिरबाट, अर्कोतिरबाट नराम्रो पनि हो।
Okay, thank you so much.
Thank you हस्।
Hello, नमस्ते।
नमस्ते, मनोहर बस्नेत।
हजुरको शुभ नाम? मनहरजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धन्यवाद।
अनि आरामै हुनुहुन्छ?
आरामै छु हजुर।
हजुर, म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज यहाँ के गर्नु आउनुभयो नि?
म खासै यहाँ घुम्न भन्दा पनि अब हामीको लोकल पऱ्यौँ, यसो अब घुम्न।
घुमघाम? अनि के गर्नुहुन्छ नि? स्टडी, जब, बिजनेस के गर्नुहुन्छ?
जब गरिन्छ।
जब केमा गर्नुहुन्छ जब?
सानोतिनो।
जब। ओके ओके, हामीहरू चाहिँ हाम्रो प्रश्नतर्फ लागौँ न है, रेडी हुनुहुन्छ?
के
तपाईँले पब्जी चाहिँ कतिको खेल्नुहुन्छ नि? पब्जी गेम
अहिलेसम्म खेलेको चाहिँ छैन।
सुन्नु त भएको छ होला।
एकदमै सुनेको छु होइन, देखेकै छु, आफ्नै ग्रुपमा खेलेर बस्ने साथीभाइहरू पनि देखाएको छु।
अनि तपाईँलाई कस्तो हुन्छ लाइक साथीहरूसँग बस्दाखेरि साथीहरू चाहिँ पब्जीमा बिजी, अब तपाईँले त खेल्नु पनि भएको छ नि, तपाईँलाई त्यतिखेर चाहिँ कस्तो फिल हुन्छ नि?
अब फिल अलिक बोर पनि हुन्छ होइन, साथीहरू खेलमा मस्त हुन्छ, अब बोल्नलाई गफ गर्नलाई बसिरहेको हुन्छ, अब उनीहरू मोबाइलमा ध्यान भएपछि बोलचाल हुँदैन होइन, अनि आफू एक्लै परे जस्तो हुन्छ होइन।
कि के हुन्छ? तपाईँले त्यतिखेर चाहिँ के गर्नुहुन्छ, के भन्नुहुन्छ? ओ गेम नखेल भन्नुहुन्छ कि यतिकै कुरेर बस्छ, कतिखेर गेम सकेला र बोलाउनु?
म खासै भने गाली नै गरिदिन्छु आफ्नो साथीभाइहरू यस्तो खेलादेखि नै भने पनि नखेल भन्छु, बरु फिजिकल गेमहरू खेल होइन, बास्केटबल खेल, फुटबल खेल होइन, क्रिकेट खेल होइन, तर त्यस्तो भिडियो गेमहरू नखेल भन्छु कि सब।
अनि तपाईँको विचारमा चाहिँ के लाग्छ कि यो पब्जी गेमले गर्दा चाहिँ साँच्चीकै युवाहरू बिग्रेकै हो जस्तो लाग्छ कि के लाग्छ नि तपाईँलाई?
अब त्यो पब्जी मात्र होइन, यो जति पनि यो मोबाइलमा खेल्ने गेम भयो, टिभी मात्रै हेरेर बस्ने भयो, यो भर्खरको युथहरू चाहिँ एकदम नराम्रो हुन्छ के उनीहरूलाई पछि गएर डिप्रेसन पनि हुन्छ होइन। पछि गएर अलिकति बाहिरी ज्ञान नजानेपछि होइन, पढाइ मात्र पनि सब थोक हुँदैन, पढेर भन्दा नि पढेर जाने नि ठुलो कुरा हो। कोठाभित्र बसेर एउटा रुमको टेबलमा बसेर आनन्दले भोत्लेर हेरेर त्यो उसले बाहिरी शिक्षा पाउँदैन क्या। आमाबाउले के सोध्छ भने मेरो छोरा राम्रो घरमै बस्छ, घरमै पढ्छ, अब गेमसेम खेल्छ भन्ने हुन्छ होइन। त्यो पब्जी जे भनौँ न जुनै गेमै, तर बाहिर खेल्न नपठाउने, अनि त्यो बच्चा त कमजोर भइहाल्छ नि होइन र।
अनि तपाईँ चाहिँ नखेल्नुको कारण नि पब्जी,
मेरो पुस्ता भने म अहिले 33 वर्षको भएँ होइन। हाम्रो बेलामा यस्तो थिएन, अलिक गाह्रै थियो, नर्मल थिएन अहिले जस्तो होइन, जसले पनि खेल्न मिल्ने। हाम्रो बेला भर्खर टिभीमा आउनु थालेको थियो, हामी चाहिँ बाहिरी गेमलाई ध्यान दिन्थ्यौँ, जस्तै फुटबल भयो,
basketball, volleyball, cricket.
Cricket होइन, हामी यस्तो विभिन्न गेम खेल्थ्यौँ। हाम्रै यही क्षेत्रबाट हामीसँगै हुर्केका शरद भेषवाकरज्यू पनि हामीसँगै हुर्किनु भयो, यही ठाउँमा खेलेर हुर्किनु भयो। उहाँले पनि पक्कै घरमा क्रिकेट खेलेर भिडियो गेममा खेले भए त अहिले पुग्नुहुन्न थियो होला होइन। त्यही हो ma'am,
Okay, thank you so much.
it's okay.
Hello, नमस्ते।
नमस्ते, मेरो नाम पुष्कर साउद।
हजुरको शुभ नाम? पुष्करजी आरामै हुनुहुन्छ?
आरामै।
अनि आज के स्याटरडे मनाउनु आउनुभयो कि क्रिकेट खेल्न आउनुभयो, के गर्नु आउनुभयो नि आज?
यहाँ क्रिकेट खेल्नलाई आएको।
अनि के गर्नुहुन्छ नि स्टडी कुन लेभलमा?
स्टडी अहिले सब इन्जिनियर फर्स्ट इयर।
अनि जब पनि गर्नुहुन्छ कि?
जब केही छैन त्यस्तो गरेर।
ल ओके, हामी चाहिँ हाम्रो प्रश्नतर्फ लागौँ न है। रेडी हुनुहुन्छ नि?
रेडी एकदम।
तपाईँ कतिको चाहिँ यो पब्जी गेम खेल्नुहुन्छ?
ए त्यति धेरै त खेलिँदैन, हल्का हल्का खेलिन्छ।
हल्का हल्का भने राति कति बजीसम्म खेल्नु भएको छ पब्जी खेल्नुको लागि? अब कलेज नगएर मम्मी ड्याडीहरूले खाना खानु बोलाउँदाखेरि पनि नगएर त्यस्तो चाहिँ केही भएको छ?
त्यस्तो त भएको छैन, तर खेलिन्छ, 12-1 बजेसम्म खेलिन्छ।
12-1 बजीसम्म। अनि मम्मीले कराउनुहुन्न पब्जी नखेल यताउति भनेर, पढाइमा मात्रै फोकस they त कति धेरै पब्जीमा फोकस दिइरहेछस् भन्नु हुँदैन?
त्यस्तो त हो, तैपनि लुकी छिपी खेलिन्छ।
लुकी छुपी चाहिँ खेल्नुहुन्छ।
हजुर हजुर,
अनि तपाईँको यो पब्जीले गर्दा चाहिँ तपाईँको पढाइमा चाहिँ ह्याम्पर पर्दैन र?
पर्छ, एकदमै पर्छ,
तपाईँलाई चाहिँ के लाग्छ यो पब्जीले गर्दा चाहिँ साँच्चीकै हाम्रो युवाहरू चाहिँ बिग्रेको जस्तै लाग्छ? तपाईँको विचारमा के लाग्छ?
एकदमै एकदम लाग्छ लाग्छ।
तपाईँ पनि बिग्रि नै राख्नु भएको छ पब्जीले गर्दा।
हो, बिग्रेकै मान्न सकिन्छ। खासमा यो पब्जी भनेको जहाँ युरोप कन्ट्रीहरू जहाँ एकदमै भनेपछि त्यस्तो एउटा उसको लागि बनाएको कि यो पब्जी भनेको हाम्रो जस्तो अविकसित कन्ट्रीहरूले खासै युज नगर्ने पनि हो यो।
अनि तपाईँ चाहिँ अब अरूलाई चाहिँ नखेल्दा नि हुन्छ भनेर तपाईँले सजेस्ट गर्नुभएको छ। अब तपाईँले पनि केही खेल्नु छोड्नुहुन्छ कि के गर्नुहुन्छ?
एकदम एकदम छोड्ने भनेको हिजोदेखि ब्यान्ड हुन्छ भनेको, तर ब्यान्डै भएन, चलिरह।
त्यही त ब्यान हुन्छ, सरकारले ब्यान गर्यो, गर्नु आँटेको छ भनेर चाहिँ यस्तो हल्ला चाहिँ सुनेको छ, तपाईँले पनि सुन्नु नै भएको होला। तर पनि त्यो ब्यान भए पनि यो हाम्रो त्यो के अरे VPN एपबाट चाहिँ डाउनलोड गरेर चाहिँ खेल्नु मिल्छ। सो के भन्नुहुन्छ नि तपाईँ यो बारेमा?
त्यो बारेमा अब
कि सरकारले अब त्यो पब्जी ब्यान गरेपछि कि VPN पनि ब्यान गर्नु पऱ्यो होइन?
गर्नु पर्यो, दुइटै गर्नु पर्यो त्यस्तो भनेपछि।
अनि हाम्रो यो सरकारले चाहिँ पीबाट आउने, पी नामबाट उठेको चाहिँ ब्यान गरेको छ, लाइक पब्जी, पोर्न साइट्सहरू अनि प्लास्टिक ब्यागहरू। अनि हाम्रो यो पीबाट नाम उठेको पल्युसन चाहिँ के कम होला र?
खै भन्न सकिन्न,
भन्न सकिँदैन।
सकिँदैन।
अनि तपाईँलाई यस्तो कहिले भएको छ कि पहिला त स्टार्टिङमा चाहिँ अब भर्खर स्टार्ट पब्जी हुँदा, पब्जी गेम आउँदाखेरि तपाईँलाई चाहिँ केही नलेजै थिएन पब्जीको बारेमा, तर तपाईँको साथीलाई चाहिँ थाहा भएर पब्जी खेलिराखेको, तपाईँ साथीसँग बसिराख्नु हुँदाखेरि अब साथीले चाहिँ तपाईँलाई चाहिँ लाइक इग्नोर नै गरेर पब्जी मात्रै खेलिराख्नु भएको त्यस्तो छ कुनै क्षण?
हो, मलाई साथीले नै सिकायो। कलेजमा बसिराख्दा क्यान्टिनमा खाजा खाँदा त्यहाँ वाइफाई फ्री थियो, अनि त्यहाँबाटै सिकेको, साथीबाटै सिकेको मैले पब्जी खेल्न त।
कस्तो रमाइलो हुन्छ पब्जी गेम खेल्दा।
एकदम एकदम रमाइलो, टाइम लस भएको थाहै नहुने, त्यस्तो त्यस्तो छ।
अनि तपाईँले चाहिँ पढाइमा धेरै फोकस गरिरहनु भएको छ कि पब्जी गेममा?
दुइटै बराबर।
ए बराबरै दुइटामा चुज गर्नु पऱ्यो भने चाहिँ केमा गर्नुहुन्छ नि, स्टडी कि पब्जी?
म स्टडी गर्छु।
अनि अघि त बराबर भन्नुभयो नि।
तर बराबर नै खेलेर आउँछु, स्टडीलाई पनि ध्यान दिए हुन्छु।
स्टडी सँगसँगै पब्जीलाई पनि कन्टिन्यू गरिराख्नु भएको छ।
हो, हजुर।
पब्जी खेल्नु चाहिँ ब्यान्ड कहिलेबाट गर्ने नि तपाईँ चाहिँ? स्टडीलाई ह्याम्पर पर्छ नि त, सो त्यही भएर।
यस्तो आज भोलि त नगर्दा नि हुन्थ्यो, किनभने इक्जाम सिधेर बसेको छ, फ्री छ, त्यस्तो पब्जी नै अब टाइम लस पनि हुन्छ।
कस्तो भन्नाले अब यो पब्जी भन्ने गेम चाहिँ मैले एकदम सुनेको छु भन्नाले मेरो घरमा पनि बहिनीहरू, इभन मेरो दाईको छोरा पनि पब्जी, सानो बच्चा होइन, अब ऊ चाहिँ पब्जी खेल्ने रहेछ, अनि उसले हेलमेट लगाएर गन बोकेर के अनि हुन्छ नि लाइक यस्तो यस्तो के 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 गर्दै थियो कि मलाई त थाहा पनि छैन कतिको रमाइलो हुन्छ नि यो पब्जी गेम खेल्दा चाहिँ।
एकदम रमाइलो हुन्छ। किन
सिङ्गल खेल्ने हो कि ग्रुपिङ हो कि कस्तो हो खास?
ग्रुपिङ अब यस्तो हुन्छ, अब साथीहरू आफू चाहिँ मिलेको एउटा ग्रुप हुन्छ, अर्को जस्तै पक्ष र विपक्ष भन्ने हुन्छ एउटा। अब पक्षलाई
कतिजनासम्म ग्रुपमा खेल्नु मिल्ने होला यो गेम चाहिँ?
अब जतिजना पनि हो यस्तो कुरा गर्न मिल्छ साथीहरूसँग यताउता होइन। त्यस्तै अनलाइन भनेपछि यताउता कुरा गर्न मिल्दा अरूहरूलाई पनि
चाहिँ 3-4 जनाको ग्रुपमा कुरा गर्दै खेल्ने।
कुरा गर्दै खेल्ने।
अनि यो म त पब्जी खेलेको छैन नि, यो चिकन डिनर चिकन डिनर भन्छ नि, यो खास भयो चाहिँ के हो यो चिकन डिनर भनेको चाहिँ?
चिकन ड्रे त्यो भनेको खासमा त्यो इङ्ग्लिस ल्याङ्ग्वेज हो होइन। अब त्यस्तो
अनि त्यो चाहिँ के अब त्यो गेमको त्यो स्टेप कटिसकेपछि चाहिँ चिकन डिनर खाने हो कि खास के हो यो कुरा चाहिँ?
अब खासै त्यो त मलाई पनि थाहा भएन जस्तो, त्यति खेल्दैन म।
भनेपछि तपाईँ त्यति चाहिँ खेल्नुहुन्न जस्तो पब्जी?
अब यस्तो रमाइलो अब साथीहरूसँग कुरा पनि हुन्छ भनेर त्यहाँ जोइन्ट भइदिएको हुन्छु, तर प्रत्येक दिन भए हुन्छु हुन चाहिँ।
Okay, thank you so much.
Thank you दिदी एकदम।
आजको लागि हाम्रो प्रोग्रामको समय समाप्त भइसकेको छ। फेरि अर्को हप्ता नयाँ ठाउँ र नयाँ टपिक लिएर अवश्य पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु नबिर्सिदिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। यति भन्दै म रक्षा श्रेष्ठ बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला योहो टिभी।